आज चाहिँ हामी आफ्टर लङ टाइम है अङ्कल दाईहरूसँग भेट भएको छ। हेलो। अनि त्यो आज पानी पनि परिरहेको छ होइन, त्यो मौसम पनि हल्का च्यालेन्ज गर्यो।
च्यालेन्ज गरिरहेछ।
त्यही भएको कारणले गर्दाखेरि चाहिँ सानो पार्टी जस्तो घरभित्रै पार्टी गर्नु लागेको छौँ हामीले चाहिँ होइन। अब यस्तै छ है अङ्कल, अब के गर्नु, अब काम भनेको यस्तै कुरा हो।
म चाहिँ यहाँ यस्तो भाँडा माझ्दैछु। यो चाहिँ अब के अरे हामी पहिला के अरे गाउँमा हुँदाखेरि चाहिँ
हजुर
गोठाला गइन्थ्यो,
हजुर
चरा मारेर चाहिँ पोलेर चाहिँ मजाले खाइन्थ्यो।
हजुर,
आज चाहिँ हामी
त्यसकै सम्झनामा।
त्यसकै सम्झनामा चाहिँ यसो मासु पोलेर खाने, यसो पहिलाको कुराहरू सुख दुःख कुरा गर्ने, केटाकेटीको कुरा गर्ने, गाउँघरको आफन्तहरूको कुराकानी गर्ने, त्यही सिलसिलामा चाहिँ आज चाहिँ हामी यो मासु पोली खाने प्रोग्राम बनाएको हो।
हजुर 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 हजुर
तिमीहरूले धेरै दुःख गरेर ल्याएछौ आज सब कुरा, पोल्नेदेखि लिएर मासुको आइटमहरू सब लिएर आएछ दुईजनाले।
हजुर।
अब तिमीहरूको चाहिँ वनभात हो, मेरो चाहिँ बार्बिक्यू हो।
हस्, सो स्पेसल thanks to हाम्रो दाइ होइन, आजको अलिकति स्पोन्सर गर्ने चाहिँ दाइ हो। अनि दाइलाई अब धन्यवाद है।
धन्यवाद भन्दा अरू केही छैन होइन।
दाइलाई अब धन्यवाद भन्दा हामीले केही पनि भन्न अथवा दिन सक्नेवाला छैनौँ। अब साथ दिन्छौँ अहिले खानालाई, त्यति मात्र हो।
खानालाई चाहिँ हामी एकदम जोडसाथ साथ दिन्छौँ।
त्यही अब
धेरै पछि
यस्तो चाउमिन पनि बनाउनु मिल्छ।
आज धेरै खुसी लागिरहेको छ होइन। यसरी हामी चाहिँ सासीपुरी होइन मा चाहिँ यसरी जमघट भएर चाहिँ यसरी बसेर रमाइलो गर्नु पाउँदा एकदम खुसी लागिरहेछ होइन।
हजुर,
आज फेरि पानी पनि परेको होइन, यो चाहिँ
पानी लास्टै पऱ्यो नि त अङ्कल। म बिहान उठेदेखिको पानी परेको नन स्टप अहिलेसम्म पानी परिरहेको छ।
मलाई चाहिँ अघि के कुरा याद आयो भन्दा ठ्याक्कै पहिलाको त्यो बच्चाको याद आयो कि गोठाला गइन्थ्यो, पानी यस्तै खालको झरी पर्ने नि त, झरी पर्थ्यो अनि चरा हान्दै हिँड्थ्यो, अनि गुनेर तँलाई चाहिँ बाख्रा फर्काउनु लाउँथ्यो, अनि तिमीहरू बाख्रा हेर्ने, हामी सिकारी पुरा चरा हान्दै गइन्थ्यो।
हजुर हजुर, हामी चाहिँ बाख्रा गोठाला, अङ्कलहरू चाहिँ सिकारी है।
अनि आज चाहिँ फेरि त्यसै यसरी नै बसिने, अनि त्यो पुरा पहिलाको कुरा याद आयो कि मलाई चाहिँ अघि चाहिँ।
कमन मिसिङ भनेको आज हाम्रो अर्जुन, अब उसलाई त अर्को नामले बोलायो भने रिसाउँछ होला, ऊ पनि भएको भए सायद आज हाम्रो पुरानो दिनहरूको चाहिँ कम्प्लिट हुन्छ दिन चाहिँ।
त्यसो भए त अर्जुन पनि साथी,
अर्जुन हो नि त हाम्रो अर्जुन।
त्यो चाहिँ अरूको लागि अर्जुन भयो, मेरो लागि चाहिँ गुने नि हो।
यस्तो छ होइन, अब त्यही हो, अब ठाउँ अब यस्तै हो विदेशको ठाउँमा होइन बसाइहरू। यहाँ हाम्रो बहिनी, हाम्रो अब थर्ड जेनेरेसन यस्तो भइसक्यो, अब पहिलाको के कुरा गर्ने। यता हेर त नानु, उसलाई चाहिँ मेरो मोबाइल भएदेखि केही पनि चाहिन्न क्या।
त्यसकाले छोइसक्यो
आयो क्यामेरा देख्यो उसले, ल कमन आऊ।
कति हो अब हामी गाउँदेखि छुटेको त कति वर्ष भयो?
गाउँबाट छुटेको त 2000 तपाईँ कतिमा आउनुभएको?
म 10मा आएको, अनि
अङ्कल 10मा आउनु भएपछि म 17मा त म आएको।
म 17मा आएको
17मा आएको भनेपछि त अनि तपाईँ 10मा हो र?
हो, म 10मा आएको नि हो।
17मा आयो भने त 18मा भेट भएको हाम्रो, तपाईँ हाम्रो 8 वर्षपछि त्यहाँ भेट भयो, टोकियोमा भेट भयो।
8 वर्ष पछाडि टोकियोमा भेट भयो,
टोकियोमा भेटेपछि 3 वर्षमा फेरि यता अब है।
फेरि 3 वर्ष पछाडि भेट भयो। गाह्रो छ जिन्दगी।
दाइसँग चाहिँ कतिमा नेपाल गएको थियो पहिला?
म एघारमा त एघारमा भेट्यो होइन, एघारमा गएको थिएँ एकचोटि।
11मा भेट भयो हाम्रो होइन। नेपालमा हल्का हामी बाइक राइडहरू गएको थियो माथि नागार्जुनतिर।
ए होइन, 11 तँसँग जाँदाखेरि 13मा।
यो 16मा गएको, 16मा होला लास्ट टाइम गएको।
16
ए अँ लास्ट चाहिँ सोह्रमा हो त्यति बेला तिमीहरूसँग।
अब 16मा बाइक राइड गएको थियो हामी माथि नागार्जुनतिर होइन। 16 पछि हामी कतिमा भेट भयो एकैचोटि?
एकचोटि 20 20 4 वर्षपछि
19 20 20मा भेट भयो हामी, 4 वर्षपछि भेट भएको। त्यस्तै हो।
यस्तै छ सुख दुःख जिन्दगी।
यस्तै छ।
सो अब दाइ र अङ्कलले मात्रै काम गरिरहेको अवस्था छ, म हल्का केही हेल्प गर्छु, भिडियोलाई अलिक कन्टिन्यू गरौँला है त।
Let's take it slow. Where you go, I go too. And if you hit the bottom, I'm going down with you. Let's take it slow. Who cares where we gotta be? You know you'll have a good time wherever you're with me. Let's take it.
यता हेर त।
Here, 'cause you don't know how.
घिउ चाँडो छ क्या हाम्रो।
You say we're taking on water, yeah, we're sinking now. You're looking all concerned, like we're gonna drown. But we both know how to swim, no worries, let's float for now. Let's take it slow. Where you go, I go too. And if you hit the bottom, I'm going.
अचार हेरिरहेछ। यिनीहरू जानु हुँदैन नि फेरि।
यहाँ हो।
कहाँ फेल्नातिर हो क्या? फेल्नातिर जानुभयो?
त्यो खेल्नादेखि तलतिर छ क्या, त्यहाँ उयो पाउँछ।
ए,
त्यही भएर त्यहाँ जान चाहिँ पाइन्छ।
मैले त्यहाँ भन्नुभएको त हामी त्यहीँ ट्याक्सीबाट लिएर आउँथ्यौँ नि।
कस्तो छ?
म
घुमायो? मिठो भएको छ मासु।
के?
एन्ड अहिले चाहिँ हाम्रो आन्टी पनि आइपुग्नु भएको छ बाहिरबाट।
हेलो। म चाहिँ
आन्टी पनि आइपुग्नु भयो। अब चाहिँ पुरै फ्यामिली सबै भेला भइसक्यो है। अङ्कल चाहिँ अब हामीले एक लट खाइनु भ्याइसक्नु लागिसक्यो, काम गरे गरे हुनुहुन्छ।
औ ठुलो बनाउँछ उयो।
के यो त ठुलो नि,
उसलाई पनि मासु दिनुपर्छ अब। ऊ हेर न, आम्मामामा।
यदि नाच
हेरिरहेको त्यो मासु
यदि
नाच गर्नु, नाच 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 नाच।
ला
त्यसलाई पहिले त्यत्तिकै पोलेर अनि काट्ने होला नि कि।
ला
डल्लै बनाउनु क्या है?
जापानिज जापानिज है।
पछाडिको सामानहरूलाई चाहिँ
हाई गरेको, ओहो हाई आमा हाई, कस्तो
हेर त,
आयो
मजाले हाई गरेको के, माया गरिदेऊ त।
गर किसी गर्दै यसो गर गर त छोरी।
वा हाम्रो बुनु है एकदम
सोचे झै जिन्दगी बनाएको भने नाच्छ।
है।
ल
सोचे झै जिन्दगी रहेनछ भने कसरी
उहाँको चाहिँ लाइफ बिन्दास
नाच्छ नि त।
नाच्छ अहिले चाहिँ। उता हाई गरिदिनु आएको थियो क्यामेरामा। हाई हाई हाई
हेर त, ए आज सिकेको क्या त्यो, आज हाई गर्नुमा साथीहरू
है। एरी एरी उहाँ चाहिँ हाम्रो अङ्कलको छोरी, भर्खर अहिलेको चाहिँ कति एक वर्ष पनि भएको छैन होला, तर कस्तो एकदम
मासु त बिस्तारै खानुपर्छ।
भुलाइसक्यो बिस्तारै।
सो हेल्दी है। अनि एकदम बिन्दास मान्छे।
लागिरहेको छ कामबाट आएको यिनीहरू।
अब हामीले अब यो पोर्कबाट चाहिँ हामी त माछातिर लाग्दैछौँ, माछातिर जाँदैछौँ।
माछातिर गयौँ, ट्याप लाएर
पलाएर आउँछ
मासु पोल्ने हो।
माछा पोल्नु हो कि पखेटा पोल्ने?
माछा।
पखेटा टाइम लाग्छ हौ।
एकछिन अलिकति छेउमा माछा अलिकति उयो गर्दा हुन्छ।
माछा खानु
त्यसो गर्दा पनि भयो, सही आइडिया।
त छोरो मैया
अङ्कल र दाईको दोस्ती पनि
आमा कति
अब त धेरै भयो है। नेपालमा गाउँमा हुँदा पनि सँगै, त्यसपछि काठमाडौँमा आयो, काठमाडौँमा पनि सँगै, त्यसपछि यहाँ आयो, यहाँ पनि सँगै।
पचाएर
उनीहरूले माथिबाट
यस
रमाइलो छ।
सेकेन्ड हरिवंश र मदन कृष्ण हो हाम्रो दाई अङ्कल।
जिन्दगीमा जुर्या रहेछ हामीलाई।
सधैँ
गर्नु चाहिँ फेरि केही नसकेको अहिलेसम्म, सँगै चाहिँ भएको, प्रगति चाहिँ केही गर्नु नसकेको
साथ हुने सबभन्दा ठुलो कुरो हो नि हौ, सबैभन्दा त
साथ हुनु त ठुलो कुरा हो।
बिस्तारो हो क्या।
बचपनदेखिको साथ अहिलेसम्म होइन यस्तो भने। दाई अलिकति भन्नु नि त, जापान कति वर्ष अरे?
10 वर्ष पुरा पुगेर अब 11 पो लाग्नु लाग्यो नि।
1 डिकेट है। आमा, 10 वर्ष भनेपछि त धेरै लङ टाइम हो नि यार।
के गर्ने, जापानले खायो आधा आधा, आधामा अलिकति थोरै उमेर, अब आधा त यतै खाला।
जापानमा अनि सबैभन्दा फर्स्ट आउने दाई हो, 10 इयर्स भयो अरे। अङ्कलको कति वर्ष भयो दाइ? अङ्कलको चाहिँ अलिक कम
10 वर्ष, म 10 वर्ष बढी 11 वर्ष लाग्यो।
यसमा 11 वर्ष लाग्यो नि। अब मेरो यो अक्टोबर होइन, ए 10 वर्ष पुग्यो नि त मेरो।
अक्टोबरमा अङ्कल
ए यो 13 तारिक पुग्छ, 13 तारिक हिँडेको 14 तारिक आइपुगेको, 13 तारिक आइपुग्यो।
मेरो अब 11 वर्ष,
यो अब 10 वर्ष पुगेछ।
अङ्कल पनि 1 डिकेट भएपछि अब यहाँको अब पाउने बेला भइसक्यो, अब उहाँहरूलाई
ठ्याक्क
11 वर्ष।
नागरिक हुने बेला भइसकेको छ।
आमामामा बुढो भइयो
आन्टीको चाहिँ कति आन्टी?
मेरो 3 वर्ष पुरा भएर साल
हजुर, ए तपाईँ म त सँगै है, अलिकति म 6 महिना अगाडि आएको,
ल, अलिक अगाडि आएछ होइन,
अगाडि तपाईँ, म चाहिँ अलिक पछाडि।
6 मन्थ अगाडि आएको म तपाईँभन्दा चाहिँ। त्यसपछि म आएँ, त्यसपछि आन्टी आउनुभयो, त्यसपछि हाम्रो बहिनी,
3-4 वर्ष भइसक्यो त तिमीहरू आएको त। ए त्यसपछि एरीको आगमन भएछ होइन।
त्यसपछि हाम्रो कान्छी बहिनी सबैभन्दा।
ल
अब फ्रिजमा के के छ त्यो पनि देखाइदिउँ न आन्टी।
फ्रिजमा त के हुनु, यस्तो यस्तैहरू छ।
यो चाहिँ बियर होइन, यो चाहिँ के भन्छ ड्राई जिरो भनेको अल्कोहललेस नभएको हो।
बियर दिएको
जेरो
अनि त्यसपछिबाट
मेरो बिना के खाइ?
जुस।
चाहिँ हाम्रो कोक छ, यो चाहिँ दाइ
यहाँ त देखाउनु क्या भित्र।
आन्टीले गाजर कटिङ गर्दै हुनुहुन्छ।
मैले त कटिङ पनि खतरा यस्तो पो गरिदिएँ।
तर यहाँको गाजर अलिक खल्लो हो आन्टी, कस्तो लाग्छ
यो त खानु
हजुर नि गुलियो नै क्या धेरै
तपाईँलाई है? अँ त्यही त, त्यस्तै लाग्यो मलाई पनि।
लागेन।
खल्लो खल्लो टाइपको लाग्छ मलाई पनि।
ए खाने हो
मेरो कटिङ चाहिँ फेरि यस्तो खतरा छ।
यसो हाम्रो नेपाली कटिङ हो।
खोइ काँक्रा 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 पनि यहाँ छ, काँक्रा पनि कत्रो
मासु खाने
माछा
हुँदैछ, यत्रो यत्रो काँक्रा
कहाँ कता झन् कुरै नगरौँ। यो त हाम्रो गाउँतिर त चिचिला भन्छ नि
ऐसी
चिचिला
आन्टी, यत्रै हुन्छ है?
ऐसी
है। तर यो यहाँ छिप्पिएपछि खाँदैन रहेछ नि त छोरा, त्यही भएर
अँ
नफाल छोरी।
यो त कलिलो हुन्छ अनि यसको त दानै हुँदैन रहेछ यहाँ त।
स्टार्टिङमा
अनि
हजुर
मासु खाऊ न, मासु खाऊ।
हस्, मैले खाँदैछु अङ्कल।
केमा राख्ने
सही मिठो छ हाम्रो।
बस्ने भन्ने
बस्ने उतापट्टि
बस्ने यहाँ तल पनि छ नि होइन।
ल
यता हान्नु
आन्टीलाई खुवाइदिनुपर्छ त हौ।
एक बार
होस् न, छोराहरू पहिले हो नि त नि आन्टीभन्दा।
खतरा मिठो
राइट, यो पो तरिका
बनायो।
माछा चाहिँ सही मिठो भएको छ रहेछ।
काँडा पनि नरहेछ है।
यहाँ लाएर चाहिँ
काँडा चाहिँ फेरि होला नि।
त लाएर चाहिँ हस् सही हो।
माछा चाहिँ मिठो छ है।
मिठो छ अङ्कल। दाइले पनि त्यो पोज देऊ त।
म त ठुलो भइहाल्यो त, धेरै खाइ पठायो कि अनि
सानो मान्छे चेयरमा बसिरहेको छ है,
ल
चेयरमा मजाले। यता हेर्नुहोस् त,
यदि के यता उता हेर छोरी, कति राम्रो मेरो छोरी। हेलो गरिदेऊ
कस्तो राम्रो। खै त हाई
दादालाई, हेलो गरिदेऊ न
हाई गर छोरी, यता
दादालाई, हेलो गरिदेऊ न छोरी।
यता त छोरी, कहाँ उता फर्केको?
एरीको चेयर है।
यसो गर बाबा, यता बसेर यसो गर्नुपर्छ टक्कसँगले।
फुल त है।
दादालाई हेलो भन्नुपर्छ,
हाई हाई
माछा पाक्यो,
हेलो गर्यो, हाई गरिदेऊ छोरी।
खै त हाई हाई।
काँक्रा खाइबस्छ होला छोरीले,
दादा भन न, दादा।
गुडी खान्छ उसले।
एक वर्षको मान्छे आम्मामा है,
1.5 वर्ष हुन्छ।
1.5 वर्षको मान्छे कस्तो ठुलो।
18 महिनाको छोरा।
ए
माछा त पाक्यो,
माछाको बास्ना आयो, सही बास्ना आयो माछाको चाहिँ।
पाकेको मासु
पानी जस्तो लाग्यो।
फर्काउनु पर्छ होला नि भोलि
आन्टीको के बेस्ट हो आन्टी मासुमा तपाईँको?
बेस त मेरो पोर्कै हो।
पोर्क। यस, पोर्क भनेको सबैको बेस्ट हो क्या, जे भने पनि।
हो, त्यसरी फर्काउनु त्यसरी।
माछा त के भयो, धेरै पाकियो होला हौ।
यो त पाकिसक्यो।
हो र? के भन्छ, भाउजूको नाममा कुनै गीत कविता अथवा के त्यस्तो गरेको छ?
मलाई त्यस्तो गीत कविता कहिले लेखेको।
होइन पहिला, तर मलाई एउटा कुरा याद छ, दाइले पहिला भाउजूको त्यो पासपोर्ट साइजको फोटो बनाएको चाहिँ याद छ मलाई गाउँ।
होइन, यसले के अरे 2 घन्टा डेटिङ जाँदाखेरि फर्स्ट टाइम यसले प्रपोज गरेको चाहिँ सुनौँ न आज यसले के भन्यो भनेर, त्यो चाहिँ इन्ट्रेस्टिङ हुन्छ क्या।
ल ल, कसरी प्रपोज भएको थियो अरे?
मैले बोलाएको हो, गौशालामा चट्ट भेटेर चाहिँ
कसरी प्रपोज? यो चाहिँ म भनिदिन्छु होइन, दाइले चाहिँ पुरा भाउजूलाई भेट्न गएको अरे, अनि त्यसपछिबाट भरे भरे बोलेको अरे, तिमीलाई लभ गर्नु मन छैन हौ भने अरे नि।
तिमीलाई मसँग लभ गर्नु मन लाग्दैन हो।
लभ लाग्दैन भने अरे नि त दाजुको डाइलग।
ए ताली बजाउँछ है दादा, भाउजूको ताली बजा।
सही हो, सही हो।
ताली भन, ताली
आइया पुरा
ताली भन,
नन्दले ताली बजाएपछि भइगयो नि होइन छोरी? बाबाले त्यसो भन्नुभयो होइन दाइ र भाउजूको।
दाइको कुरा मन पऱ्यो उसलाई।
ताली बजाऊ।
ताली भन।
मेरो बजाउनु
लभ स्टोरी त्यस्तो छ।
होइन, के चाहिँ बोलिस् त हौ, तैँले केही भनिस् भने ए बोल्दैन त रहेछ, के चाहिँ भनिस् त, के भन्नु र हौ नि, बोल्दै बोलेन, हम बसिराखेँ, हम बसिराख्यो। म चाहिँ तल र माथि गरी हिँड्छु सिँढीमा, उकालो र ओह्रालो गर्छु, के चाहिँ भन्यो त यसले भन्छु।
एन्ड उहाँको लभ स्टोरी हो चाहिँ होइन, यो चाहिँ रियल स्टोरी हो।
अनि लास्टमा चाहिँ
होइन यिनीहरूले अब
अनि नबोली आएको।
भाउजूलाई पनि मन त परिसकेको थियो भित्रभित्र,
फर्स्ट डेटिङ हो, ल नि त कुरा गरोस् भनेर म त छोडेर आएको,
भित्रभित्र चाहिँ भाउजूलाई मन परेको। अब त्यसरी अब कहाँ भन्नु सक्छन् छोरी मान्छेले एकैचोटिमा।
छोरी मान्छेले होइन,
मन त परिसकेको नि। यो पनि अब पक्का पक्की त गर्नु पऱ्यो नि त कुरा त।
छोरा मान्छेले भनेको छैन अरे।
अनि पक्का पक्कीको लागि लगेको मैले,
अनि छोरा मान्छेले नभनेपछि अनि के?
मन त उहाँको पनि पग्लिसकेको थियो, भन्न मात्रै नसक्नु भएको रहेछ कुरा बुझ्दा चाहिँ।
पक्का पक्की गर्नुको लागि चाहिँ लगेको मैले खास।
उनीहरूले भेट्नतिर त
जापानमा छ अरे, के अरे जापानको सबै कम्पनीहरू छ अरे क्या उहाँ।
एरी ए होला होला
अनि यहाँभन्दा चाहिँ त्यहाँ राम्रो सामान बन्छ, यहाँ यो कम्पनीले चाहिँ नराम्रो सामान बनाउँदो रहेछ भन्छ कि तिनीहरूले। एकदम सफा राम्रो सामान बनाउँछ अरे उहाँ चाहिँ भियतनाममा चाहिँ भन्दै थियो।
है। एरी यता हेरिदिनुहोस्, यसले
हजुर भने यसो ल
एरी क्यामेरामा हेर्दैन क्या उसले त,
हजुर भने क्यामेरा हेर छोरी,
उसले मैले पुस्ने, उसले अस्ति धोएछ
क्यामेरामा।
क्यामेरा हेर छोरी के
निकालिहाल्यो।
ओके, अब हाम्रो खाने कार्यक्रम पनि सकिएको छ। अब यसपछिको हाम्रो प्रोग्राम चाहिँ अङ्कलको अलिकति कविता सुन्ने छ आज, एक दुईवटा कविता सुनिन्छ।
अहिले चाहिँ गोल्डन
अब
कविता त अलिक मान्नै पर्छ। अनि म त अहिले त
अङ्कलको कविताहरू
कविता नखाइकन कविता के आउँथ्यो, कविता भन्दा त भरे यसै खानै ठिक हो।
एक दुईवटा कविता जान्छ। दाइको के जान्छ? गीत, डान्स
मेरो त केही आउँदैन मलाई त,
हो र? दाइको एउटा के जाला?
के आउँदैन।
एउटा जानुपर्छ भने म गीत गाइदिन्छु,
एरीको चाहिँ के जान्छ? एरीले गीत गाउँछ है।
म त नम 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 गर्छु भने नो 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 भन्छु, त्यति हो भने नो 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 भने नो नो भन नि छोरी।
एरी यता हेरिदिनुहोस् त,
हजुर नमस्ते भन, नमस्ते भन, ताली ए भन, ए भन, ये
उसको आफ्नै भाषा छ एरीको।
भन, ए मेरो आफ्नै भाषा, आफ्नै गीत, आफ्नै सङ्गीत, आफ्नै शब्द भन।